नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी खास गरी पछिल्ला देशका विभिन्न घटनाक्रम र आम जनताको चासो र चिन्ताको सवालमा बहस विश्लेषण र डेली न्युजको एनालाइसिस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। वास्तवमै नेपाल यति धेरै सम्पदा भएको देश, यति धेरै प्रचुर सम्भावना पनि छ। यहाँका खोला नालाहरूमा चाहिँ भनौँ न चाह्यो भने चाहिँ मान्छेले चाहिँ बिजुलीका चाहिँ कैयौँ कुराहरू गर्नुहुन्छ, हाइड्रोका कुरा गर्नुहुन्छ, पानी जहाजका कुरा गरिन्छन्। पहाड फोऱ्यो भने यो देशमा चाहिँ भनौँ न विभिन्न किसिमका खानीहरू निस्किन्छन्। यो देशमा चाहिँ चट्टानहरूबाट चाहिँ भनौँ न चट्टानसँग जोडिएका कैयौँ क्षेत्रबाट हामी विभिन्न किसिमका चाहिँ खनिज पदार्थका कुरा गर्छौँ हामी। हेर्नुहोस्, यस्तै आज एउटा विषयवस्तु छ आजको कार्यक्रममा, विशेष गरी काठमाडौँको यो भूमि, यो जमिनबाट चाहिँ यतिखेर मिथेन ग्यास चाहिँ निस्केको छ र वास्तवमै काठमाडौँ अधिकांश क्षेत्र, खास गरी भक्तपुर, ललितपुर र काठमाडौँ यो भ्यालीभित्र पछिल्लो समय मिथेन ग्यासको चाहिँ बडो प्रचुर सम्भावना छ भन्ने अध्ययनहरू पनि देखिएको छ। विगत लामो समयदेखि त्यो अध्ययन अध्ययनमै मात्र रह्यो, जसमा चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ यो सरकारले चाहिँ बेला बखतमा नाममा, अध्ययन टोलीका नाममा, अध्ययन विभिन्न किसिमका चाहिँ यो भनौँ न अब यो विभिन्न टोलीहरू बनाउने, सरकारले बजेटमा राख्ने, तर त्यसको चाहिँ कुनै पनि उपलब्धि भएको भने देखिन्न। अब यसका निम्ति चाहिँ अब चाहे त्यो अब कसलाई सोध्ने, भूगर्भविदहरूलाई सोध्ने हो कि यो अब यसका चाहिँ विज्ञहरू भनिएका खनिजको चाहिँ विज्ञहरूलाई हेर्ने हो कि, अब यसका यी विभिन्न पाटोहरूमा चाहिँ सरकार बेला बखतमा चुकेको देखिन्छ। हेर्नुहोस्, विशेषतः नेपालमा चाहिँ के छैन भन्नुहोस् न, फलाम खानी यहीँ छ। बेला बखतमा चाहिँ नदीको बगरमा चाहिँ सुन निकाल्ने पनि यसै देशमा निकालिन्छ। हेर्नुहोस्, बालुवा चालेर चाहिँ यो देशमा चाहिँ गिट्टी कुटेर चाहिँ आफ्नो जीविकोपार्जन गरेको यो देशमा सम्भावना धेरै छ। हेर्नुहोस्, तर सम्भावना नेताहरूले भाषणबाजीमा, यो सस्तो लोकप्रियतामा उहाँहरूको चाहिँ यो दिमागलाई चाहिँ भन्छ नि कहिलेकाहीँ दिमागको दही बनाएको जस्तो चाहिँ यो फजुल उहाँहरू गफ चुट्नमा र सत्ता केन्द्रित भयो, तर चाहिँ विकास निर्माण र यो देशलाई चाहिँ समृद्धिमा लग्ने कुनै उहाँहरूको ठोस मोडालिटी छैन। आज हामीले वर्षेनी ग्यासहरू ल्याउँदा भारत लगायतका कैयौँ देशहरूबाट आज यिनै ग्यास, प्राकृतिक ग्यासका कारणले गर्दा रुस, युक्रेनहरू हेर्नुहोस्, विश्वका लगभग लगभग राम्रो एउटा कन्ट्री, धनी कन्ट्रीहरूमा जसले चाहिँ विदेशमा निर्यात गर्छ। त्यसै गरी चाहिँ हामी हेर्छौँ खानी यो भनौँ न खाडी देशहरूमा, ती देशहरूमा पनि यस्तै खनिज पदार्थहरू या भनौँ विभिन्न किसिमका चाहिँ महत्त्वपूर्ण धातुहरूको चाहिँ खानी भएका कारणले गर्दा ती देशहरू आज हेर्नु पेट्रोलियम खानीका कारण नेपालमा सम्भावना भए पनि त्यसमा ठोस कुनै सरकारको नीति छैन। गफ चुट्ने भइहाल्यो नि, यो सोझा साझा नेपाली जनताको बिचमा गफ चुटे गफले चाहिँ भोट तान्न पाइन्छ, गफै गरेर चाहिँ हावामा चाहिँ गफ चुट्न पायो भने अनि नेपाली जनताले पर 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 ताली बजाउने हाम्रो चाहिँ यो संस्कारबाट रियालिटीमा हामी पुग्दैनौँ। र यसै सन्दर्भमा विशेष गरी काठमाडौँमा चाहिँ खास गरी यतिखेरसम्म अहिले पनि त्यो जोरपाटी क्षेत्रमा त्यो बोरिङ गर्ने सवालमा या भनौँ पानीको चाहिँ बोर गर्ने सवालमा चाहिँ त्यहाँ झन्डै 300 मिटर तलसम्म खनिएको थियो र त्यसबाट चाहिँ मिथेन ग्यास चाहिँ निस्केको जुन विषय यतिखेर सामाजिक सञ्जाल विभिन्न मिडियामा पनि आइसकेको छ, तपाईँहरूले देखि पनि सक्नुभयो। यतिखेर बडो अहिलेसम्म पनि त्यो रोकिएको छैन। हेर्नुहोस्, लगातार त्यो ग्यासहरू निस्किँदैछ, ससाना किसिमले चाहिँ विस्फोटका आवाजहरू पनि आउँदैछन्, वरपरको भनौँ न खास गरी स्थानीयहरू त्रसित पनि छन्। यो ग्यास रोकिएको छैन। हेर्नुहोस्, यसले कुन रूप लिने हो त्यो त हेर्न बाँकी छ। यसको कति छ स्टोरेज, कति छ यसको खानी, त्यो त अब उहाँहरूले विज्ञहरू जो हुनुहुन्छ यसका उहाँहरूले जान्ने विषय भयो। तर अब यसबाट चाहिँ 20औँ 25औँ वर्षसम्म अध्ययनले देखाउँछ नेपालमा यदि खास गरी काठमाडौँ भ्यालीमा मात्रै हेर्ने भने हामीले ग्यास बाहिरबाट ल्याइरहनु पर्दैन। जस्तो अहिले धरानमा छ, फोहोरबाट चाहिँ ग्यास उत्पादन गरेर चाहिँ पसलहरूमा या भनौँ त्यहाँको घरहरूमा चाहिँ जडान गरिएको छ। यो खास गरी काठमाडौँ भ्यालीभित्र यो मिथेन ग्यास विशेष गरी चाहिँ यो हामीले चाहिँ प्रचलित रूपमा चाहिँ युज गर्न सक्छौँ, अर्थात् यसलाई खाना पकाउने ग्यासको रूपमा विभिन्न किसिमको यसको प्रयोगहरू गर्न सक्छौँ। तर अब के गर्नु भएर के गर्नु, खेरै बगिरहेको छ, खेरै उडिरहेको छ यो देशमा त के गर्नु, हामी विदेशबाट मागेर भिख मागेर पो काम गर्न रुचाउँछौँ त। हाम्रो भएको स्रोत साधन, हामीसँग भएका प्रचुर सम्भावनाहरू त्यत्तिकै खेर गए, पानी त्यत्तिकै बगिरहेको छ, यी यस्ता ग्यासहरूका यस्तै त्यत्तिकै जाँदैछन् र अध्ययन अनुसन्धान छैन। हामी ठुला कुरा गर्छौँ, विदेशी आउँछ, यहाँका खनिज पदार्थहरू लगेर जान्छ, खानी उत्खनन गर्छ, तपाईँहरूले नगरेपछि विदेशी त आइहाल्छन्। यसै विषयमा हामी कुराकानी गर्दैछौँ, आज तपाईँहरूको विचार लिनेछौँ। तर त्योभन्दा पहिले किन सरकार यदि उदासीन छ, नेपालमा प्रचुर सम्भावना हुँदाहुँदै पनि विभिन्न किसिमका खनिज पदार्थहरूको स्टोरेज छ, विभिन्न खानीहरू छन्, तर ती खानीहरू त्यत्तिकै खेर गएका छन् र जसको पछिल्लो उदाहरण काठमाडौँमा देखिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर यी लगायतका क्षेत्रमा चाहिँ मिथेन ग्यासको चाहिँ प्रचुर सम्भावना छ, जसको एउटा पछिल्लो उदाहरण जोरपाटीमा यो पानीको बोर गर्ने सवालमा देखिएको यो विषयले पनि चर्चा पाएको छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्टहरू रिपोर्टपछि सरकारको ध्यान कुर्चीमा मात्रै छ। यस्ता सम्भावना भएको प्रचुर सम्भावना बालुवा चालेर चाहिँ मान्छेहरूले सुन निकालिरहेको यो देशमा, पहाड फोरेर चाहिँ हिरा निकाल्न सकिने यो देशमा, फलाम निकाल्न सकिने यो देशमा, भनौँ न हामी कैयौँ एल्युमिनियमका कुरा गर्छौँ, कैयौँ फस्फोरसका कुरा गर्छौँ, कैयौँ चाहिँ यी ग्यासहरूका कुरा गरिरहेका छौँ, तर के गर्नु, यस्तै हो। यो सरकार चाहिँ मस्त निन्द्रामै छ, यसलाई मतलब छैन। यो मागेर भिख मागेर चलाउने परिपाटी बनेको कारणले गर्दा गफ चुट्ने हावामा यस्तै छ। यस्तै विषयमा किन सरकार चाहिँ उदासीन छ, यसै विषयमा तपाईँहरूका विचार लिनेछौँ। तर त्योभन्दा पहिले आज काठमाडौँमा देखिएको यो विषय जुन चर्चा रह्यो, दिनभरि चर्चाको विषय पनि छ, मिथेन ग्यास काठमाडौँमा फेला परेको छ। यसलाई चाहिँ यतिखेर त्यहाँको स्थानीय त्रसित पनि बनेको छ। यसप्रति स्थानीय प्रशासनले अलर्ट पनि गरेको छ। म प्रशासनलाई धन्यवाद पनि दिन चाहन्छु र विशेष गरी यसै सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
काठमाडौँको जोरपाटीमा पानीको बोरिङ खन्दा 81 विस्फोटसहित ग्यास निस्किएपछि जनजीवन त्रसित बनेको छ। आज बिहान 10 बजे जोरपाटीबाट सुन्दरीजल जाने बाटोमा रहेको सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा लेदोसहित पानी र ग्यास निस्किएपछि घन्टौं कोलाहल मचियो। आसपासका स्थानीय त्रसित मात्रै भएनन्, झ्यालडोका बन्द गरेर घरबाटै भागे। हामी रिपोर्टिङमा पुग्दै गर्दा पनि भागदौड मचिँदै थियो। ग्याससहितको लेदो निस्किएर पटक पटक विस्फोटको आवाजसहित यत्रतत्र छरिएपछि छेउछाउका व्यापारी पनि पसल बन्द गरेर हिँडेका छन्। घरधनी सन्तवीरको परिवार पनि तितरबितर भयो। 81 विस्फोटसहित ग्यास निस्किएको आशंकामा प्रहरीले छेउछाउमा आगो नबाल्न उर्दी जारी गर्यो। पानीका लागि खनिएको बोरिङ 300 फिट तल जमिन मुनि पुगेपछि 81 विस्फोट भएको हो। बोरिङ धसाउँदै जाँदा विस्फोट भई लेदोसहित ग्यासको मुस्लो निस्किएपछि स्थानीय आतंकित बनेका छन्। अचानक रूपमा विस्फोट भएको आवाज आएपछि कसैले गाडीको टायर पड्किएको अनुमान गरे भने कसैले गाडी नै दुर्घटनामा पर्यो कि भन्दै घरबाट च्याउन थाले। तर त्यतिन्जेल सन्तवीरको घरबाट निस्किएको ग्याससहितको मुस्लोले घरको धुरी नागिसकेको थियो।
मेरो अफिस चाहिँ ठ्याक्कै त्यो जुन यो ग्यास निस्केको ठाउँै अगाडिपट्टि हो। अनि एउटा ठुलो आवाज आएको थियो एकचोटि। अनि ठुलो आवाज आएपछि हामीलाई लाग्यो कि अगाडि रोडमा चाहिँ गाडीको टायर पड्क्यो भन्ने हामीले बुझ्यौँ। अनि अगाडि रोडपट्टि गएर हेर्दाखेरि त्यस्तो थिएन। र अनि फेरि यता पछाडिपट्टिबाट चाहिँ पुरा यस्तो मुस्लो, लेदो, बालुवाहरू, पानीहरू सबै ग्यास फालिराखेका देख्यौँ।
लेदोसहितको ग्यासको गन्ध आएको सो क्षेत्रमा अहिले प्रहरी तैनाथ गरी पहरा दिइएको छ। ग्यासको जस्तो गन्धसहित विस्फोट भएर 3 तलाको घरमाथि पुगेको मुस्लोले आकाशै ढाकेको छ। जमिनमुनि बसाइएको सानै पाइपको आकारबाट निस्किएको मुस्लो माथि पुगेर कुहिरी मण्डल भएको देखिन्छ। बोरिङ खन्दा 81 विस्फोट भएपछि सो क्षेत्रका घर र नजिकमा राखिएका मोटरसाइकल हिलाम्मे भएका छन्। जोरपाटीमा बोरिङ खन्दा ग्यास निस्किएको विषयले बिहानै तरङ्ग ल्यायो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा समाचार छ्यापछ्याप्ती भयो। बिहान 10 देखि दिउँसो 2 बजेसम्म निरन्तर एउटै गतिमा 4 घण्टा ग्याससहितको मुस्लो निस्किएपछि नजिकका आतंकित भए। टाढाका रमी तेर्न जम्मा हुँदै थिए। विस्फोट भएर गन्धसहित लेदो माटोको फोहरा निस्किएपछि भूगर्भविदको टोली पनि घटनास्थलमा पुगेको छ। काठमाडौँमा बोरिङ धसाउँदा ग्यास निस्किएको घटना भने पहिलो होइन। यसअघि पनि कपन, बुढानीलकण्ठ, कुपनडोल लगायतका क्षेत्रमा ग्यास निस्किएको थियो। जोरपाटीमा अहिले निस्किएको मिथेन ग्यास हो।
ड्रिलिङको क्रममा चाहिँ ग्यास निस्किरहेको छ र मूलत यो ग्यास चाहिँ मिथेन ग्यास भन्छ यसलाई है, मिथेन ग्यास भन्छ। यो काठमाडौं उपत्यका भित्र चाहिँ धेरै ठाउँमा छ। अनि यो हाम्रो अहिलेसम्मको अध्ययन दक्षिण भेगमा मात्रै भएको छ, उत्तरी भेगमा भएको छैन। र उत्तरी भेगमा चाहिँ कति छ के छ भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले अध्ययन नगरेको भएर यो थाहा छैन। र।
काठमाडौँमा मिथेन ग्यासको ठुलै भण्डार रहेको यसअघि नै अध्ययनले देखाइसकेको छ। 81 जमिनबाट विस्फोट भएर ग्यास निस्किएको खण्डमा तत्काल नरोकिन्जेल पर्खिने र पछि सिल गर्ने चलन छ। अध्ययनले काठमाडौँ तालको रूपमा विकसित भएको र यहाँको फोहोर पात पतिङ्गर कुहिएर जमिनमा दबिने र त्यहीँबाट सिर्जित ग्यास बोरिङ गर्ने क्रममा बेला बेलामा निस्किँदा यस्तो घटना हुने गरेको छ। बोरिङ गर्ने क्रममा निस्किएको ग्यासको मुस्लो कति समयसम्म रहन्छ भन्ने यकिन गर्ने अवस्था नरहेको अध्ययन टोलीको निष्कर्ष छ। यसअघि भएका घटनामा कुनै एकाध घण्टा र केही 5-7 घण्टासम्म निरन्तर मुस्लो निस्कने गरेको पाइन्छ। जमिनमुनि कति ग्यास जम्मा भएको छ त्यसैको अनुपातमा जमिन बाहिर निस्कने गरेको अध्ययन टोलीको भनाइ छ। बेला बेलामा हुने यस्ता घटना केही छिनलाई समाचार र रमिता बन्ने गरेको छ, तर राज्यले यसको महत्त्व नबुझ्दा प्रचुर सम्भावनाका स्रोतहरूलाई माथिबाट बिर्को लगाएर बन्द गर्न बाहेक केही गरेको देखिँदैन। होइन भने जमिन मुनिबाट निस्किएको मिथेन ग्यासलाई जनताको चुलोमा पुर्याउन सके न त भारतको मुख ताक्नु पर्थ्यो, न त ग्यासका लागि सर्वसाधारणले घन्टौँ लाइन बसेर महँगो मूल्य नै तिर्नु पर्थ्यो। सरकारले अहिलेसम्म फगत ग्यास र पेट्रोलको सम्भावित क्षेत्र भनेर एउटा साइनबोर्ड झुन्ड्याउन बाहेक त्योभन्दा बढी उपलब्धि गरेको देखिँदैन।
दर्शकबिन, यो रिपोर्ट यहाँहरूलाई देखायौँ हामीले। गरे के छैन नेपालमा, तर नगर्नेलाई चाहिँ जे हुँदा नै फरक छैन नि त। यो त 2-3 दिन टिकटक बन्ला, 2-4 दिन यसो सामाजिक सञ्जालमा जाला, 2-3 दिन हामी पनि कराउँला, त्यतिकै सेलाउँछ यो विषय। किन सरकार त बहिरो छ, कान सुन्दैन। हेर्नुहोस्, यस्तै हो। झन्डै झन्डै काठमाडौँमा म अलर्ट गर्न चाहन्छु, यहाँ धेरै पनि धेरै यो विषयले भनौँ न बेला बखतमा चर्चा पनि ल्याउँछ, कहिले भूकम्प, यी विविधहरू विषयहरू, प्राकृतिक प्रकोपको चाहिँ शिकार हामी छौँ नै। यो नेचुरल रूपमा पनि हाम्रा यो भूमि खास गरी काठमाडौँ भ्यालीमा चाहिँ मिथेन लगायतका अन्य ग्यासहरू पनि हुनसक्छ। विशेष गरी यहाँ चाहिँ अहिले देखिएको सम्भावना भनेको मिथेन ग्यास नै हो, जो चाहिँ खाना पकाउन, वेल्डिङ गर्न यी लगायतका ग्यासहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ होला। सायद यसलाई चाहिँ युज गर्न सक्यो भने यसको अब थप विश्लेषण भूगर्भविदहरू भयो, यसका विज्ञहरू, खनिजका चाहिँ विज्ञहरू जसले चाहिँ यसका विषयमा बढी अध्ययन गरिरहनु भएको छ उहाँहरूले जान्नु होला, यो टेक्निकल विषय भयो। झन्डै यो अध्ययनले के देखाउँछ भने 31 करोड घनमिटर प्राकृतिक मिथेन ग्यास चाहिँ काठमाडौँमा छ। हेर्नुहोस्, यो अध्ययनले देखाएको विषय हो, चान्चुने विषय हो र भने 31 करोड घनमिटर यदि यसलाई चाहिँ सदुपयोग गर्न सक्यो भने काठमाडौँवासीले 30 वर्षभन्दा बढी यो चाहिँ ग्यासको सदुपयोग गर्न सक्छन्, झन्डै 20 देखि 50 हजार घरधुरीले। अब आफै लगाउनुहोस् त अनुमान, यसको चाहिँ यो अनुमान, यो अध्ययन यी जे गरिन्छन् उहाँहरू यत्तिकै हो, यो 2-4 दिन बोल्ने हो त्यसपछि सिद्धिन्छ भन्ने मात्रै छ। सरकारलाई यसलाई मतलब छ र भने उहाँहरूले चाहिँ बाहिर पैसा तिर्ने, घाटामा देखाउने, नेपाल आयल निगमलाई चाहिँ घाटामा देखाउने, यो भएका चिजहरूको चाहिँ हामी सदुपयोग गर्न सक्दैनौँ। यसर्थ भनिन्छ एउटा नीति र नेतृत्व सही हुनुपर्छ। भिजन नभएको नेताको हातमा देश पर्दा यस्तो हालत हुन्छ। हेर्नुहोस्, यो आजको मात्र होइन, यस्ता त कैयौँ छन् नि त। उहाँहरूले बजेटमै सुन्नुभयो होला, बझाङमा चाहिँ यो गर्ने, बैतडीमा चाहिँ यो फलाम खाने निकाल्ने, पूर्वको चाहिँ ताप्लेजुङमा यो निकाल्ने छ, सम्भावना छ। तर सम्भावना भएर मात्रै गर्ने के छँदा त लङ्कामा सुनै छ नि हजुर, के गर्नु, कान त बुचै छ भने जस्तै हो, यस्तै हो। खै ठिक छ, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार।
ल नमस्ते, के छ अब काठमाडौँमा मिथेन ग्यास फेरा परेको छ? हेर्नुहोस्, मिथेन ग्यासले चाहिँ यतिखेर स्थानीयहरू त्रसित पनि बनेका छन् भनिन्छ। एउटा उखान छ हेर्नुहोस्, लङ्कामा सुन छ हेरो कान मेरो बुझ्छै भने जस्तो नेपालमा प्रचुर सम्भावना छ, तर नेताहरू कहाँ हुनुहुन्छ, किन सरकारको ध्यान जाँदैन, के लाग्छ तपाईँलाई भन्नुहोस् त? मेरो आवाज सुनिरहनु भएको छ?
हेलो।
मेरो आवाज सुनिरहनु भएको छ तपाईँले?
हजुर
मेरो आवाज सुनिरहनु भएको छ तपाईँले?
हजुर।
ल बोल्नुहोस् न आजको विषयमा।
अब काठमाडौँमा ग्यास भेटियो। अब म जन्मिएर जान्ने हुँदाखेरि हाम्रो नेपालमा कहाँ फलाम खानी भेटियो, कहाँ तामा खानी भेटियो, कहाँ कोइला खानी भेटियो, कहाँ सुन खानी भेटियो भन्ने हल्ला सुन्थेँ।
हो
आज म 50 पटक उहाँ लगाइसकेँ, तर तिनी ठाउँमा भेटिएका ठाउँमा अझै उत्खनन भएको छैन। अब हाम्रो देशमा मैले के देखेँ भने कुनै चिज कुनै हाम्रो देशमा खनिज पदार्थ कहीँ।
उहाँको टेलिफोन सुरुबाटै डिस्टर्ब थियो, सम्भवतः लाग्छ उहाँलाई त्यो आवाज क्लियर थिएन। नेपालमा हेर्नुहोस्, अब चुनखानी देख्नु भएको छ तपाईँहरूले, सिमेन्टहरू बन्छ होइन, यो चट्टानहरूबाट चुनखानी छ, फलाम खानी छ, तामा खानी छ, के के खानी छन्, तर खानी खानीमै सीमित रहे। हेर्नुहोस्, अब फेरि हामी डर के गर्छौँ भने विदेशी आएर लगेर जान्छन्, हाम्रा खानी लगेर जान्छन्, अनि तपाईँहरू चाहिँ ननिकाल्ने, अनि विदेशी आएर उत्खनन गर्न पनि नदिने, अनि यो त चाहिँ पैसा त आउँथ्यो होला, कमसेकम यो निर्यात गरे पैसा त आउँथ्यो, यो फोकटमा यतिकै उडेर जाँदैछ। ल हेर्नुहोस्, यो अब कति दिन टिक्नेवाला छ, यो त अनुमान त कसैले, यसको त भण्डारण कति छ त, कति छ त तल ग्यास, अब यो त अनुमानै छैन। हेर्नु, भोलि गएर काठमाडौँ पुरै यसले चाहिँ पुरै गनाउने पो हो कि, यो त सम्भावनाभन्दा बाहिरको खेल, अनुमानभन्दा बाहिरको विषय छ। हेर्नुहोस्, यो ग्यासको त भण्डारण तल कति छ जुन अहिले यो निस्किरहेको छ यो जोरपाटीमा, यो त अनुमान मात्रै हो। यो त आज रातभरिमा कति आउँछ, भोलि पनि बन्द हुन्छ कि हुँदैन, यसलाई बन्द गर्न सक्दा पनि सकिन्न, किनभने अब निक्लिरहेकोलाई कसरी बन्द गर्ने, त्यो त झन् विस्फोट होला भन्ने डर।
त्यस कारण चाहिँ यस्ता विषयहरूमा चाहिँ सरकार पहिले नै गम्भीर बन्नुपर्छ। हेर्नु छैन के गर्नु, भएका सम्पदाहरू भएका चाहिँ यो खनिज पदार्थहरूको चाहिँ जहाँ उत्खनन गर्नुपर्ने त्यो त्यत्तिकै लथालिङ्ग छ, हेर्नु त्यत्तिकै जान्छ। यो कुन दिन विस्फोट हुन्छ यस्तै हुन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नवराजी नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ केपीजी। अब यो आज ग्यासको विषयले बडो चर्चा कमाएको छ, नेपालमा सम्पदा धेरै छ भनिन्छ, हेर्नुहोस् यो खनिज पदार्थको विषय फेरि एकपटक चर्चामा आयो। अब यो भएर गर्ने कि खेर गएको छ, यो अहिले 12 घन्टा भइसक्यो, यो दगुरेको दगुरै छ, यो आएको आइ छ। अब यो कति जाने हो, यसको त भण्डारण कति छ या कति स्टोरेज छ तल, यो त अनुमानै छैन, कति पो ग्यास भरिएको छ तल, अब यो त अनुमानै छैन। अब त्यहाँको स्थानीयहरूलाई अलर्ट त गरिएको छ। यो सरकारले अध्ययन गर्छ सर, यो अध्ययनका निम्ति बजेट पनि छुट्याउने, टोली पनि बनाउने, तर यो भूगर्भविदहरू पनि लाग्ने, तर अध्ययन गर्ने एउटा कागजमा लेख्ने सिद्ध्याइदिने, यो के हो भएको? यो त यत्तिकै जान लाग्यो, यो त जनतालाई जहिले पनि डेन्जर जोनमा राखे जस्तो भयो क्या यो।
यो यस्तो छ नवराजी, हाम्रा देशका यो कर्मचारी, हाम्रा देशका नेता, हाम्रा देशका बुद्धिजीवी, हाम्रा देशका जान्ने मान्ने, हाम्रा देशका मानव अधिकारवादी, हाम्रा देशका विशेषज्ञ भन्ने मान्छेहरू जति छ नि, यो ठुला भनौँ उच्च ओहदामा भएका साथीहरू, उहाँहरूलाई 3 पुस्ते 4 पुस्ते पैसा कसरी जम्मा गर्ने भन्नेतिर मात्रै ध्यान छ कि। यो मुलुकमा ग्यास छैन कि पित्तल छैन कि फलाम छैन कि यो मुलुकमा यो देशमा के छैन र?
हो नि,
भन्नुहोस् त के छैन र?
त्यही त भएर गर्ने कि त खेर जान थाल्यो नि त, भएर त के गर्ने त, लङ्कामा त सुन छ त के गर्नु त यहाँ।
होइन, उहाँहरूलाई त के छ भनेपछि यहाँ उद्योगहरू त्यस्ता चिजहरू खोजी गरे, त्यस्ता चिजहरू पत्ता लाग्यो, मट्टीतेल पत्ता लाग्यो, डिजल पत्ता लाग्यो भनेपछि उहाँहरूको त रोजीरोटी खोसिन्छ। उहाँहरूको 3 पुस्ते 7 पुस्तेको यो के अरे तपाईँको यो विलासी जीवनहरू महल, यो के अरे तपाईँको मार्बलको महलहरूमा अनि यो चिल्लो गाडीमा अनि कसरी बस्ने? त्यो विदेशबाट त तपाईँको यो विदेशीहरूको अगाडि चाहिँ तपाईँको निरीह भएर बस्नु पर्यो, त्यहाँबाट मगाउनु पर्यो, त्यहाँ कमिसन खानु पर्यो, सात पुस्तेलाई पुऱ्याउनु पर्यो। उहाँहरू त इमान्दार हुनुहुन्छ। यो जति मान्छेको मैले नाम पाएँ ती त सबै बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरू त इमान्दार हुनुहुन्छ। उहाँहरू यो देशमा यो मुलुकमा उहाँहरूले यस्ता चिज खोजी गर्नु हुँदैनन्, यो अपराध हुन्छ, यस्ता कामहरू गर्नु हुँदैनन्। बरु विदेशबाट तपाईँको टमाटर मगाउने, धनियाँको पात मगाउने, सुकेको खोर्सानी मगाउने, हरियो खोर्सानी मगाउने, भएन भनेपछि त्यो दाँत कोट्याउने एउटा के भन्छ त्यसलाई,
टुथपिक।
त्यो पनि त्यो ऊ विदेशबाटै मगाउने। त्यसले गर्दा यो के छ भनेपछि नेपाली नागरिकता लिएर नेपाललाई तपाईँले दुःख दिनु यो अपराधीहरूको जथा छ कि एउटा। नेपाली नागरिकता बोकिराख्ने, विदेशमा गएर नेपाली हौँ भनेर आफ्नो पहिचान चाहिँ कायम गरिराख्ने, तर नेपाललाई चाहिँ सरापिराख्ने कि।
आहा,
अनि त्यही नेपाली तपाईँको त्यो विदेशमा गएर ढुङ्गा माटो सबै बोक्ने, 40-45 डिग्रीको गर्मीमा पनि काम गर्ने, अनि यहाँ तपाईँको 30-35को गर्मीमा।
होइन, मैले भनेको के केपीजी, यहाँ चुन खानी पनि छ भन्छन्, फलाम खानी पनि, तामा खानी, के के खानी छ भन्छन्, यो खानी मात्रै छ त कसले लग्छ त? यो खानी त कहाँ जाने त? यसलाई किन उहाँहरूले सदुपयोग गर्नुहुन्न?
नवराजी तपाईँ एउटा चिज के बुझ्नुहोस् भने हाम्रो देशमा कुनै पनि चिजको कमी छैन, कुनै पनि चिजको कमी छैन। विदेशीहरू तपाईँको यो मुलुकलाई र मुलुकमाथि आँखा गाड्नुको यो मुलुक बोकेर लान खोजेको होइन कि। यो मुलुकमा तपाईँको जडीबुटीदेखि लिएर यासागुमादेखि लिएर पित्तल तामादेखि लिएर सुनदेखि लिएर ग्यासदेखि लिएर पेट्रोलसम्म छ कि यहाँ। तर हाम्रा मान्छेहरू जुन छ नि, यो हाम्रा मान्छेहरूको त चाहना छैन नि त, गर्न चाहँदैनन्। मैले अघि तपाईँलाई भनिहालेँ नि, यो सबै गरेपछि त उहाँहरूको कमिसन सबै डुबिहाल्छ नि। यो त कमिसन खोरहरू त्यहाँ बसेको छ लामो समयदेखि, चाहे त यो तपाईँको के अरे तपाईँको नेताहरू के अरे
यो त आजको हो र भने 40 वर्ष पहिले नै यो अध्ययन गरेर भनिसकेका रहेछ नि त। नेपालको चाहिँ काठमाडौँमा मिथेन ग्यास छ, जसले चाहिँ काठमाडौँमा चाहिँ यदि यो निकाल्न सक्यो, झन्डै 31 करोड घनमिटर बराबरको यो चाहिँ यो प्राकृतिक ग्यास छ, निकाल्न सक्यो भने 30 वर्षभन्दा बढी चाहिँ काठमाडौँका जनताले चाहिँ ग्यास पाल्न पाउँछन्। हेर्नुहोस् त, यति सम्भावना हुँदाहुँदै पनि।
2047 सालमा तपाईँको पेट्रोल विभिन्न ठाउँमा निस्केको छ। 2047 सालमा मलाई थाहा छ, म त्यतिखेर त्यो पिरियडमा के अरे 3-4 मा पर्थ्यो। त्यो विभिन्न ठाउँमा नेपाल सरकारले खटाएको थियो, चाइनाले कि यो जापानले कुन के अरे कुन राष्ट्रले के अरे त्यसमा सहयोग गर्छु भनेर भनेको थियो। विभिन्न ठाउँमा पेट्रोलहरू छ, आज पेट्रोल खाने पत्ता लगाएको एकचोटि खर्च होला, पेट्रोल खाने पत्ता लाग्ला, अनि पेट्रोल खाने पत्ता लाग्दै साथै यी नेपाल आइलको यो डाका जुन छ यिनका कमाइ खाने भएर यो बोनस खान पनि कहिले छोड्दैनन्, महँगाइ पनि यो महँगाइ यो के अरे तपाईँको मूल्य वृद्धि गर्नु पनि छोड्दैन। यी डाकाहरूको सन्तानहरू कसरी पाल्ने त अनि? यो देशलाई विकास कहाँ लाग्न दिन्छ कि यिनले? यी बेइमानहरू छन् कि। त्यसले गर्दा यो के हो भनेपछि यो
यो त्यत्तिकै खेर जाने भए कुन दिन विस्फोट हुन्छ, सिद्धिन्छ, त्यही नै हो नि होइन। यो देखिया जस्तै अब त्यहाँको जोरपाटी एरियाको चाहिँ अवस्था के होला, यो कति छ अझ, यो त यसको त कति गहिराइ छ, यो त कतिसम्म आउने हो, यो ग्यासको त कुनै त सीमा छैन, नाप्या छैन कसैले। हेर्नुहोस्।
कहाँ नाप्नु त्यो अघि त्यो न्युज हेरिरहेको थियो, त्यो के अरे तपाईँको ग्यास के अरे तपाईँको त्यो यो के अरे तपाईँको समाचार यो टिभीमा देखाइरहेको थियो। अब एकजना त्यो विशेषज्ञ के भन्ने त्यो आएको थियो, अब हामीले यहाँ ग्यास छ भन्ने कुरोहरू चाहिँ हामी पत्ता लगाइरहेछौँ, अब तपाईँहरू आफू आफू चाहिँ असुरक्षित भएर बस्नु, सुरक्षित भएर अलिक पर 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 बस्नु होला, आगो लाग्न सक्छन् भनेर यो के अरे तपाईँको यो 21औँ 22औँ शताब्दीमा आएर त्यो के अरे तपाईँको 16औँ शताब्दीको भाषा बोलिरहेको थिए। अब यस्ता खालका हाम्रा बुद्धिजीवीहरू छन्, के गर्नुहुन्छ नवराजी? तपाईँ दिन बिहानदेखि बेलुकासम्म टाउको दुखाउनुहुन्छ।
खैर ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु केपीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। सरकारको ध्यान जाओस् मात्रै हाम्रो आग्रह छ। त्यस क्षेत्रका जनतालाई म फेरि पनि अलर्ट गर्न चाहन्छु, यो जल्ने ग्यास हो, यो मिथेन ग्यास प्रज्वलित हुन्छ, यो यसमा चाहिँ सलाईको काठी या लाइटरहरू तपाईँहरूले जलाउनु भयो भने आगो लाग्न सक्छ, यसले झन् ठुलो एउटा भनौँ न दुर्घटना ल्याउन सक्छ। तसर्थ चाहिँ यो किसिमबाट ख्याल गरौँ। र त्यो क्षेत्र त अब प्रदूषित भएकै छ, हेर्नुहोस् त्यो ग्यासको कस्तो गन्ध आयो होला, यो फोहोर त अब हेर्दै पनि कस्तो कस्तो भएको छ, त्यहाँको स्थानीयले त्यो दुःख भोग्नु परेको छ। अब सरकार त यो देशमा छ र पो भने क्या, सरकार भइदिएको भए यस्तो अवस्था आउँथ्यो र यी त पहिले नै भएका सम्भाव्यताहरू अध्ययन गर्ने भनेर उहाँहरूले करोडौँ रुपियाँ खर्च गर्नुहुन्छ, तर त्यो सम्भाव्यता त्यो कागजमा सीमित हुन्छ, त्यसपछि कुनै प्रगति आजसम्म भएको छैन। त्यो पाइपमा ग्यास लगाएर घर घरमा चुलोमा पुर्याइदिने भन्ने, ग्यासको पाइप लगाएर घर घरमा पुर्याइदिने भन्ने यही भएर पो हो कि। हेरौँ, अध्ययन गरिन्छ तर अध्ययनपछिको चाहिँ कार्यान्वयन अत्यन्तै फितलो छ। भनेको शासकहरू बडो बेमान भयो क्या। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्कार हजुर, बीपी ढकाल वनस्थली ढुङ्गेधाराबाट।
ल बिपिजी, काठमाडौँमा त ग्यास निस्क्यो छ नि त, यो प्राकृतिक ग्यास अब यत्रो यो 31 करोड घनमिटर बराबरको प्राकृतिक ग्यास छ, झन्डै काठमाडौँवासीले चाह्यो भने त यो त 30 वर्षलाई पुग्दो रहेछ। हेर्नुहोस् अब के गर्नु, सरकार छैन यो देशमा, यत्तिकै खेर जाने भयो, अब कति हो थाहा छैन। अब के भन्न चाहनुहुन्छ, यो किन अध्ययन गरिन्छ तर यसको कार्यान्वयन हुँदैन या उत्पादन गर्न किन सरकार तयार हुँदैन?
यस्तो हो क्या, नेपालमा काठमाडौँमा के चाहिँ छैन र? नेपाल यति सुन्दर देश छ। मैले अस्ति नै एमसिसीको कुरामा जसले तपाईँको यो अमेरिकन आउँछ अरे, यो हाम्रो जोमसोमतिरको के लान्छ अरे, यो खनेर लान्छ अरे, दुनियाँ भने के मैले त्यतिखेर भनेको थिएँ। जब लासामा अघि हजुरले सुरुमै भने लासामा सुन्छ कान मेरो बुझ्छ, त्यो चिज त्यसै खेर गइरहेछ, कमसेकम निकाल्यो भने त त्यो निकाल्नलाई बाटोघाटोदेखि लिएर हाम्रो देश त विकास हुन्छ होइन। किन हामी त्योलाई गर्वमा राखेर अनि हामी चाहिँ आफ्ना छोराछोरी चाहिँ विदेश बेचिरहेछौँ भनेर भनेको थिएँ कि मैले।
हो
भन्नु मतलब यो देशमा सबै थोक छ, त्यसलाई निकाल्ने इच्छा शक्ति हुनु पर्यो।
हो
मैले ठुलो कुरो नगरौँ, अहिले मैले तपाईँको टेलिभिजनको तल पढिराखेको छु, तराईमा पानी नपरेर मल पनि छैन, पानी पनि छैन, र खेती रोपाई साउन लागिसक्यो, खेती रोपाई हुन सकेको छैन भनेर तपाईँले राखिराख्नु भएको छ है।
हो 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 हो
अब तपाईँको ग्यास आज निस्क्यो, यो चर्चा भयो। मैले त यो मल पनि तपाईँको मलको लागि यति पैसा गइरहेछ, युरिया मलले जमिन उजाड बनाइराखेको छ, त्यो हामीले यो अहिले ग्यास खेर गइरह जस्तै हाम्रो त्यो कच्चा पदार्थ मलको लागि कच्चा पदार्थ हाम्रो खेर गइराखेको छ कि जो बाहिरै छ कि होइन, ढलको रूपमा खोलामा दुनियाँ गरेर खेर फालिरहेको छौँ, त्यसलाई त हामीले सदुपयोग गर्न सकेका छैनौँ।
हो हो।
अब यो जमिन मुनि होइन भएको चिज निकालेर यिनीहरूले गर्छन्, बनाउँछन् होइन, र हामी विदेशी पैसा रोक्छन्, हाम्रो देशलाई समृद्धितिर लान्छन् भन्नु कोरा कल्पना मात्रै हो कि।
होइन, त्यसो हो भने यिनले किन चाहिँ यो फलाम खानी फलानु ठाउँमा छ, तामा खानी छ, अध्ययन गरिन्छ, यसपटकको बजेटमा चाहिँ चुन खानीलाई यसरी लगिन्छ, किन चाहिँ यो भाषण दिने त जनता चुतिया बनाउने भाषण?
अब त्यो किनभने कोही कोही त्यस बिचमा पनि जस्तो मैले 15 वर्षदेखि यो फोहोरलाई यो गर्न सकिन्छ होइन लगायत तपाईँको अहिले तराईमा पानी छैन भन्दा ठुला ठुला प्लास्टिकका पोखरीहरू, बर्खाको बाढी जाने पोखरीहरू पानीलाई पोखरीको रूपमा सङ्कलन गरेर हिमालदेखि तराईसम्म, अनि जब पानी पर्दैन त्यसलाई नहर कुलोको रूपमा सिँचाइ गर्न सकिन्छ भनेर 15 वर्षदेखि मिडियामा यस्ता धेरैवटा हर क्षेत्रमा खेलकुददेखि लिएर यो पानी सङ्कलनदेखि मलदेखि लिएर हर चिजमा मैले 15 वर्षदेखि सुझाव दिइराखेको छु। अब म भयो राज्यमा पुग्यो भने मलाई यी कुराहरू गर्न मन लाग्छ के, गर्ने आँट आउँछ, गर्छु भनेर जान्छु। तर त्यहाँ यसरी खेलाइदिन्छन्, एक दुईजनाले यो कुरा निकाल्छन्, यो फलाम खानी निकाल्छु, सुन खानी निकाल्छु, यो गरिन्छ भनेर, अनि त्यसबाट आफूलाई ऊ पनि हुन्छ भन्ने लाग्दो हो, अनि त्यो कुरा निकाल्छन्, बजेटमा रहन्छन्। त्यसपछि काम एकदम सबैभन्दा त मेन म तपाईँलाई अहिले पनि भन्छु, कुनै पनि सरकार जबसम्म यो देशमा थायी सरकार हुँदैन, थायी सरकार हाम्रो के छ भने 6 महिना हो कि वर्ष, धन्न संविधानले 2 वर्ष भनेर रोक्या भएर अघिल्लो ऊ रोकियो। जबसम्म 5 वर्षको थायी सरकार हुँदैन यो देशमा कहिले पनि विकासको योजना हुँदैन। अहिले त तपाईँको
5 वर्ष होइन बिपीजी, म त भन्छु 15-20 वर्षसम्म एउटा शासक आउनुपर्छ जसले चाहिँ यो देशलाई बनाओस्। हेर्नुहोस् होइन, कोरिया आज त्यत्तिकै बनेको होइन।
एकदम एकदम 15-20 वर्ष त पछाडि सुरु भयो,
कोरियाको चाहिँ त्यहाँको सेनाले जब त्यसको अवस्था अप्ठ्यारो पऱ्यो भुकमरी, 10 वर्ष शासन गर्दा आज कोरिया बनेको। हेर्नुहोस्, यो देश त्यत्तिकै 10 वर्ष 5 वर्षसम्म यो शासन हो हो, त्यस्तो गर्नुपर्छ क्या यो।
एकदम एकदम 10 वर्ष उसले शासन गर्यो, त्यसपछि सर्लक्क पार्टीहरूलाई बुझाइदियो, देशलाई सही ट्र्याकमा ल्याएर सर्लक्क पार्टीहरूलाई बुझाइदियो। हामीमा चाहिँ के भयो भने म नेतालाई मात्रै दोष दिन्न, जनतादेखि हामी सबैजना उस्तै भयौँ कि जे चिजमा नि कि विरोधै मात्रै गर्ने कि असहयोगै मात्रै गर्ने कि।
हो,
मैले तपाईँलाई भने नि कैयौँ साथीहरू विकास भएन, यो देश यसो भयो, यो भयो, सहर फोहोर भयो, के भयो भने हुन्छन्, त्यही व्यक्ति चाहिँ सिनको भाँच्दैनन् कि उल्टो फोहोर त्यही रोडमा फाल्दै हिँडिराखेका हुन्छन् कि।
गफ चुट्ने हो क्या। यहाँ त यो नेपालमा त हावामा गफ चुट्ने नेता बन्छ। हेर्नुहोस्, यहाँ रियलमा काम गर्ने नेता बन्दै बन्दैन क्या यहाँ।
हो, त्यसको लागि अब तपाईँ हामी नै अगाडि सर्नुपर्छ। मैले त्यही भएर मैले तपाईँले यो भनिरहँदाखेरि मैले 15 वर्षदेखि यो योजनाहरू धेरै दिइराखेँ, कसैले सुनेनन्। अब आउने चुनावमा म दाबी गर्दैछु कि।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much बिपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हेर्नुहोस्, नेपालमा के छैन भन्ने उदाहरण त पछिल्ला केही उदाहरणहरू देखिन्छ। हेर्नुहोस्, फलाम छैन, तामा छैन कि चुनखानी छैन कि फस्फोरस छैन कि, यहाँ विभिन्न किसिमका खानी छ। जडीबुटीको त कुरै नगरौँ, पानीको त के कुरा गर्नु, विश्वको चाहिँ दोस्रो पानीको धनी देश नेपाल ब्राजिल पछि। हेर्नुहोस्, पानी त त्यत्तिकै स्वतः बगिरहेको छ, जसलाई अहिले भारतमा चाहिँ हाहाकार मचिने छ। भारतले चाहिँ पानी कसरी लग्ने प्लानिङमा छ हेर्नुहोस्, किनभने चाइनासँग पानीको कुनै प्रब्लम छैन, प्रब्लम त भारतलाई छ। नेपालमा बगिरहेको छ सित्तैमा। हेर्नुहोस्, यी ग्यासहरू त यस्ता त अब यी हाम्रा भूगर्भविदहरूले जान्ने कुरा हो, खनिजका चाहिँ विज्ञहरूले जान्ने कुरा हो, कहाँ छ यसका स्टोरेजहरू, कहाँ छन् यसको खानी, पत्ता लगाउने हो। हेर्नुहोस्, अब यस्तै हो भने त कुनै दिन चाहिँ अब विस्फोट हुन्छ, यसले त क्षति पुर्याउला। हेर्नुहोस्, भोलि गएर चाहिँ अब यो ज्वालामुखी जस्ता होइन यी विभिन्न किसिमका आउन सक्छन् नि त, यो देखिन्छ। हेर्नुहोस्, किनभने नेपालमा प्रचुर सम्भावना छ, पुरा भरिएर रहेको छ। तर हामी अध्ययन गर्छौँ, बजेट छुट्याउँछौँ, करोडौँ रुपियाँ, टोली जान्छ, अध्ययन गर्छ, अनि त्यो यसो भत्ता सत्ता लिने, घुमफिर गर्ने, मासु भात खाने अनि सिद्ध्याइदिने, दुई चारवटा हुस्की वाइनहरू खाने, सिद्ध्याइदिने, यही हो नेताहरूको काम। योभन्दा बढी त उहाँहरूले गर्यो। यस्तो यो हेर्नुहोस्, अब हामीसँग नभएको हो र त्यतिकै खेर गयो। अब यो कति छ यो त अनुमानै गर्न सकिनँ। अब अहिले लगभग लगभग 12 घन्टा भइसक्यो, अझै यो कति निस्किने हो त्यो त अनुमान मात्रै गर्न सकिन्छ। अब कति हो कति हो यो त अनुमानै पनि छैन। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
ए हजुर नमस्कार।
ल नमस्ते, यहाँलाई स्वागत छ। अब काठमाडौँमा त प्राकृतिक ग्यास चाहिँ यो फालाफाल छ, हेर्नुहोस्, अब यो त यो सदुपयोग भएन। झन्डै झन्डै अध्ययनले देखाउँछ 31 करोड घनमिटर बराबरको चाहिँ प्राकृतिक ग्यास चाहिँ काठमाडौँमा देखिन्छ भन्छ अध्ययनले, तर यो चाहिँ त्यत्तिकै खेर जाँदैछ। अर्थात् यो मिथेन ग्यास जो खाना पकाउने ग्यासको रूपमा युज गर्न सकिन्छ। अब यो ग्यासहरूको चाहिँ अध्ययन गर्ने विभिन्न खानीहरू छ नेपालमा छ भने बजेट भाषणहरू ठुल्ठुला गर्नुहुन्छ नेताहरूले, तर आजसम्म एउटा खनिज पदार्थ उत्खनन भएको छैन, उत्पादन हुँदैन। के रहेछ सर, यो के बुझ्नु भएको छ? नेताहरूले चाहिँ यो नेपाललाई कहाँ लग्न खोज्नु भएको?
अब हजुर यसमा मेरो विचारमा के छ भन्नुहुन्छ भने नि हजुर, हेलो,
हजुर सुन्दैछु म।
यो हाम्रो कस्तो छ भने नि भिख मागेर खाने बानी भइसकेपछि नि हजुर काम गर्नु त्यति राम्रो लाग्दैन। भिख मागेर खाने बानी भइसकेपछि नि हजुर त्यो पसिना बगाउने केही जरुरी छैन, भिखै मागेर खानुपर्छ।
हजुर।
जस्तो कि म हजुरलाई एउटा सानो उदाहरण दिन्छु। देशमा कृषिको लागि कति पैसा छुट्याइन्छ, सबै कुरो गर्छ, तर आज देशमा मल नभएर हजुरको बर्बाद भइसक्यो, किसान डुबिसक्यो। इन्डियाबाट 20 किलो 25 किलोको चामलको प्याकेट आउँछ, सजिलो छ, ठ्याक्क पैसा तिर्यो, लग्यो, खायो, भोलि कुन दिन इन्डियालाई रिस उठ्छ, ढ्याक्क बन्द गर्यो भनेदेखि यहाँ महामारीको जो कन्डिसन हुन्छ होइन। त त्यसले गर्दाखेरि एउटा खाद जस्तो कुरोमा त हजुर देशले चाहिँ सक्षम छैन, पैसा छैन भन्ने पनि छैन। हजुरको तलदेखि माथिसम्म कृषि मन्त्री कतिवटा हो त्यसको ठेगान छैन होइन, कतिवटा छ हजुरलाई नै अहिले कृषि मन्त्री देशमा कतिवटा छ भनेर हजुरलाई मैले प्रश्न गरेँ भनेदेखि हजुरले नाम भन्नु सक्नुहुन्न होइन।
सक्दैन सक्दैन, हो सही कुरा।
पैसा कति छुट्याउँछ त्यसको लेखाजोखा छैन। तर के छ भनेदेखि एउटा खाद ल्याएर जनतालाई दिनु सकेको छैन। भनेपछि यो ग्यासको कुरो कति मजाको सिलिन्डर प्याक भएर आउँछ। हजुरकै मिडियामा पूर्व कता एउटा त्यो डिजल पेट्रोलको खानी निस्केको ल्यान्ठ्याङ म्यान्ठ्याङ गर्यो त्यतिकै छोड्यो, अहिले पनि त्यहाँ चौकीदार छँदैछ, नहुने कुरो छैन होइन। एउटा त्यो कुरो महत्त्वपूर्ण छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि नेपालमा अहिले राम्रो सिस्टम लागेको छ। 6-6 महिनामा मन्त्री फेर्ने, 3 महिना बुझसुझ गर्ने, 3 महिना पैसा चाहिँ ठोक्ने अनि बाटो लाग्ने। एउटा काठमाडौँको भविष्य हेर्नुहोस्, जुन पनि देशमा जहाँ पनि एउटा के हुन्छ भनेदेखि कुनै पनि योजना बनाउनुलाई एउटा इस्टिमेट हुन्छ, एउटा समय हुन्छ।
हो।
एउटा मेलेम्चीको हिसाब हजुरले हेर्नुहुन्छ भने नि त्यो जस्तो सुकै पनि हजुरको अडिटर भनौँ या एकाउन्टेन्ट भनौँ त्यो फेल हुन्छ। जसले जुन मान्छेले एउटा इस्टिमेट बनायो, जुन त्यो सिस्टम बनायो, त्यो सिस्टमभन्दा 100 गुणा पैसा बढी गइसक्यो, तर त्यो कामको अत्तो पत्तो छैन।
आहा। हो।
गलत कुरो छ भने भन्नुहोस्, त्यसको अत्तो पत्तो छैन। अर्को निजगढ विमानस्थलको कसले इस्टिमेट बनायो, कुन सुरले 2-2 4 अरब खरब पैसा खर्च भइसक्यो, तर त्यसको आमा बाबु छैन। हेर्नुहोस्, त्यो सबै अब अहिले सुरुङ मार्गकै कुरो गर्नुहोस्, आर्मीलाई जिम्मा लगायो, कुन कुन षड्यन्त्र भयो, त्यो योजना पनि हजुरको कतिचोटि नक्सा चेन्ज हुन्छ, के हुन्छ, कस्तो हुन्छ, को रक्षा मन्त्री हुन्छ, कुन मोडमा कहाँ लान्छ, त्यो ग्यारेन्टी छैन। भनेपछि यो सतीले सरापेको देश हो। हेर्नुहोस्, सतीले सरापेको देश हो।
हो।
यहाँ राम्रो हुनु केही हुनु दिँदैन। एउटा कुरोमा दम छ नेपालमा, एउटा कुरोमा दम के छ भन्नुहुन्छ भनेदेखि गठबन्धन बनाउने, 2/3 बहुमतको सरकारलाई खाल्टोमा पुर्ने, 5 भाइ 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 मिल्ने, मजाले पाले फेरे ठोक्ने, त्यो चाहिँ एउटा ठुलो उपलब्धि छ। हाम्रो तराईमा एउटा के हुन्छ भने बाटोको पोखरीमा जुन बाटोको छेउमा पोखरी हुन्छ नि हजुर, जो पनि आउने खुट्टा धुने, अनि खुट्टा धुँदा धुँदै पोखरी चाहिँ के हुन्छ भनेदेखि त्यो भरिन्छ, पानी सानी हराउँछ, माटोले भरिन्छ।
आहा। आहा।
यो नेपाल चाहिँ 3वटा देशको चाहिँ हाम्रो खुट्टा धुने ठाउँ भएको छ, एउटा चाइनाको, एउटा इन्डियाको, एउटा अमेरिकाले। यो फुटबल खेल्दा खेल्दै कुन दिन यो झ्याम बजाउँछ यो देशलाई, त्यसको हजुरको टुङ्गो छैन।
हस्।
त्यसले गर्दाखेरि धेरै गाह्रो छ हजुर, यो कुराकानी गर्नु धेरै गाह्रो छ।
अब यो जति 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 भने पनि लातौँ का भूत बातों से नहीं मानते भन्छ एउटा हिन्दीमा उखान छ, त्यस्तै हो। हेर्नुहोस्, अब यो हामीले बोलेर केही हुनेवाला छैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आन्दोलनको आँधीबेरी नै आउनु पर्ला जस्तो छ हेर्नुहोस् नेपालमा, किनभने परिवर्तनहरू जब जब नेपालमा भएको छ जनताको तागत, बलबुता र सङ्घर्षबाट भएको छ।
हुन्छ हजुर, हस्।
हेर्नुहोस्, नेपालमा प्रचुर सम्भावना छ। हेर्नुहोस्, बगेको खोला त्यत्तिकै बगिरहेका छन्, पानी त्यत्तिकै खेर गएको छ। यो देशमा चाहिँ यी भएका खनिज पदार्थका विभिन्न खानीहरू त्यत्तिकै खेर जाँदैछन्। अध्ययनका नाममा चाहिँ करोडौँ रुपियाँ खर्च गर्छ सरकारले झारो टार्ने र जनतालाई चाहिँ मूर्ख बनाउने बाहेक अरू केही छैन। विदेशबाट माग्ने र यो देशलाई चाहिँ एउटा भिखारी जस्तो बनाएर चाहिँ देश विकास गर्छु भन्नु भनेको यो बिल्कुल गलत तरिकाले देशलाई फसाउँदै हुनुहुन्छ उहाँहरूले। यसका निम्ति जनताले सचेत हुनु जरुरी छ। हेर्नुहोस्, यी भएका स्रोत साधनको सही सदुपयोग गर्न सक्यो भने यो देश धेरै वर्ष कुर्नुपर्छ, 10-15 वर्षमै देश एउटा नयाँ मुलुकमा चाहिँ परिणत हुन सक्छ। तर के गर्ने, गफ छुट्नेले त सिङ्गापुर बनाइदिन्छु, यो देशलाई चाहिँ हामीले स्विजरल्यान्ड बनाइदिन्छु भन्नेहरूले अहिले ल्याएर कहाँ श्रीलङ्का बनाउने कि अब यो नेपाललाई कहाँ खाडलमा हाल्ने परिस्थिति त्यस्तो छ। हेर्नुहोस्, जेसुकै होस्, म खास गरी यो जोरपाटी क्षेत्रका जनतालाई म सचेत गर्न चाहन्छु। कुनै पनि यो बेला चाहिँ यो ग्यास अति नै अब कति छ यसको स्टोरेज, यसको भण्डारण कति छ, यसको धरतीमा कति छ यो जमिन मुनि, त्यो त अनुमान मात्रै गर्ने हो या यो भनौँ न हामीले एक्सपेक्टेसनभन्दा बाहिर छ। तसर्थ ख्याल गरौँ, त्यस क्षेत्र आसपासको क्षेत्रका जनताले चाहिँ विभिन्न किसिमका चाहिँ आफ्नो हाई अलर्टमा प्रशासनका निर्देशनहरू पालना गरौँ। यति भन्दै आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।